गुड मर्निङ है, सबैजना आरामै हुनुहुन्छ भन्ने आश गरेको छु होइन। म पनि ठिकै छु। अनि आज पनि खतरा घाम लागिरहेछ होइन आज चाहिँ। तर अब घाम लागे पनि जाडो, बबाल जाडो छ होइन। बबाल ज्याकेट लाउनै पर्छ, भित्र हाइनेकहरू लाउनै पर्छ। अझै पनि नेपालबाट रोमनिया यही महिनामै होइन आउँदै हुनुहुन्छ भने अझै पनि जाडै छ होइन। तातो तातो कुराहरू लिएर आउनु होला, तातो तातो ज्याकेटहरू लिएर आउनु होला। अहिले नभए अर्को वर्षलाई काम लाग्छ होइन। जाडो चाहिँ बबालै छ। अनि धेरैजनाले मलाई एसएमएस गर्नुभएको थियो होइन, रोमानियादेखि अरू कन्ट्री जान के कस्तो छ, सजिलो छ कि छैन दाइ होइन, के के गर्नुपर्छ भनेर भन्नुभएको थियो। सेन्जन पनि भइसक्यो, अब के के अपडेट भयो के छ होइन, अन्त जान कतिको सजिलो छ भन्ने कुराहरू छ, त्योमा म भनिदिन्छु। र यहाँबाट अरू कन्ट्री जाँदा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू के के छ त्यो पनि भनिदिन्छु। कृपया जति पनि रोमानियाबाट अरू कन्ट्री जाँदै हुनुहुन्छ, स्पेन होइन, अनि पोर्चुगल त बन्द भइसक्यो तपाईँहरूलाई थाहा छ, पोल्यान्ड हुन्छ, अब अरू अरू युरोपको अरू तपाईँको मन कहाँ लाग्छ त्यहाँ जानको लागि चाहिँ कतिको सहज छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ यो भिडियोमा भन्नेछु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन चाहिँ थिच्न चाहिँ नभुल्नु होला होइन, ताकि रोमानियाको अरू अरू अपडेट पनि म तपाईँहरूलाई यही भ्लगबाट तपाईँहरूलाई चाहिँ प्रसारण गर्छु होइन। Let's start the video होइन। सबैजना आरामै हुनुहुन्छ होला होइन। अनि अब रोमनिया तपाईँहरू पनि चाहिँ अरू कन्ट्री जानको लागि चाहिँ सुरुमा चाहिँ रोमनिया आउनुपर्छ। रोमानियाबाट जाने हो भने चाहिँ नेपालबाट चाहिँ रोमनिया चाहिँ तपाईँ आउनु पऱ्यो। यहाँ आएपछि तपाईँहरूले चाहिँ यहाँ चाहिँ अब रेसिडेन्सी कार्ड, अब यहाँ बस्नको लागि चाहिँ तपाईँहरूले चाहिँ कार्डको लागि चाहिँ तपाईँले टिआरसी कार्डको लागि चाहिँ टिआरसी आवश्यक चाहिँ पर्छ। कहिलेसम्म पर्छ भने जबसम्म तपाईँको भिसा सकिएको हुँदैन तबसम्म चाहिँ तपाईँ भिसामा बस्न सक्नुहुन्छ होइन। तपाईँको 3 महिनाको 6 महिनाको भिसा हुन्छ, हेरी हेरी लङ टर्म भिसा र सर्ट टर्म भिसा हुन्छ होइन। अनि तपाईँको चाहिँ अब नेपाल भिसा लगाइसकेपछि चाहिँ तपाईँ चाहिँ कतिखेर उड्नुहुन्छ भन्ने हुन्छ। यहाँ आएर कति दिन छ भिसाको लागि भन्दाखेरि अब त्यही अनुसारले चाहिँ तपाईँले चाहिँ टिआरसीको पनि एप्लाई गर्नुपर्छ। कम्पनीले गराइदिन्छ, त्यो तपाईँहरूले गर्ने कुरा होइन। तपाईँलाई चाहिँ डेट लिएर तपाईँलाई चाहिँ टिआरसीको लागि फोटोसोटो खिचाउन लान्छ होइन। अनि टक्क तपाईँहरू चाहिँ अब फोटो खिचाउन गएपछि चाहिँ त्यहाँ टिआरसी कार्ड बन्छ। तपाईँहरूको फोटो खिचाएको 1 महिनापछि तपाईँको टिआरसी कार्ड आउँछ। त्यो टिआरसी कार्ड भनेको पहिला 1 वर्षको हुन्थ्यो भने चाहिँ अहिले चाहिँ 2 वर्षको टिआरसी कार्ड हुन्छ। तपाईँहरू चाहिँ त्यो कार्ड भएपछि चाहिँ तपाईँको पासपोर्ट नभए नि हुन्छ, तर चाहिँ त्यो कार्ड चाहिँ हमेसा साथमा हुनु पऱ्यो। किनभने चाहिँ भिसा त सकिएको हुन्छ तपाईँको पासपोर्टमा, पासपोर्टको यहाँ भ्यालु, तर चाहिँ तपाईँहरू यहाँ बस्ने बेलामा केही पऱ्यो भने चाहिँ तपाईँहरू त टिआरसी कार्ड देखाउने हो। टिआरसी कार्डमा चाहिँ डेट हुनु पऱ्यो। टिआरसी यहाँ बस्ने चाहिँ भनौँ न 2 वर्षको हुन्छ, त्यतिको चाहिँ एक्सपायर नभएको हुनु पऱ्यो है। पहिला चाहिँ 1 वर्षको हुन्थ्यो, अहिले 1 वर्ष जति हुन लाग्यो होइन। अहिले चाहिँ 2 वर्षको टिआरसी कार्ड आउँछ। जति पनि रोमानियामा हुनुहुन्छ उहाँहरूको सबैको 2 वर्षको कार्ड बन्ने हो होइन, टिआरसी कार्ड। त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ अब भिसा थप्नु पऱ्यो अथवा यहाँ बस्नु अझै थप्नु पऱ्यो भने कम्पनीले गरिदिन्छ। तपाईँहरूलाई कम्पनीलाई चाहियो भने फेरि रिन्यू गरिदिन्छ, कार्ड चाहिँ रिन्यू गर्ने हो। त्यो टिआरसी कार्ड भयो भने चाहिँ तपाईँहरू चाहिँ यहाँबाट चाहिँ अरू कन्ट्री सजिलै जान सक्नुहुन्छ। अहिले रोमानिया स्यान्जन पनि भइसकेको छ होइन, केही गर्नु पर्दैन। तपाईँले चाहिँ जाने बेलामा चाहिँ के ध्यान पुऱ्याउनु पऱ्यो भने चाहिँ तपाईँ चाहिँ कुन कन्ट्री जाने हो त्यसको चाहिँ टिकट काट्नु होला। अनि होटेल बुकिङ सोकिङ पर्छ भन्छन्, तर पर्दैन। होटेल बुकिङ गरे राम्रो, अब कोही छ मान्छे भने चाहिँ गर्न लगाए एकदम राम्रो हुन्छ। तपाईँहरू चाहिँ जाँदै हुनुहुन्छ भने चाहिँ सकेसम्म राम्रो तरिकाले अब होटेल पनि बुक गरेर अनि टु वे टिकट काटेर यता आउने जाने टिकट काटेर जानुभयो भने चाहिँ एकदम राम्रो हुन्छ होइन। तपाईँहरू किनभने चाहिँ कुनै कारण यत्तिकै नै रोकिदिन सक्छ एयरपोर्टमा, थाहा हुँदैन होइन। त्यही भएर चाहिँ अब सबैलाई रोक्छ भन्ने हुँदैन, तर रोक्न सक्छ होइन। कहिलेकाहीँ अब भनौँ न भाग्य बिग्रेको बेला जे नै हुन्छ भन्ने कुरो हुन्छ नि त। तर दुईवटा टिकट काट्नु भयो भने तपाईँको चाहिँ केही प्रब्लम आउँदैन, एयरपोर्टमा तपाईँलाई रोक्दैन रोक्दैन। होटल बुकिङ सुकिङ सबै देखाउनु भयो भने तपाईँहरू इजी तरिकाले अहिले पनि आनन्दले जान सक्नुहुन्छ। तपाईँहरू बसमा जाने हो कि प्लेनमा जाने हो, जेमाबाट पनि तपाईँ ट्राभल गर्न सक्नुहुन्छ अरू कन्ट्री गएर। तर यदि अरू कन्ट्री जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ धेरै कुराहरू ख्याल गर्न जरुरी छ। यदि तपाईँकोहरूको रोमानियामा मन्थली 90देखि माथि यदि तपाईँहरूले बचाउनु भएको छ भने चाहिँ तपाईँहरू चाहिँ केही समय चाहिँ अब जान त पछि त जसै जानु पऱ्यो होइन, कार्डको लागि भयो नि यहाँ अब राम्रो, यहाँको भनेको अलिक कमै हो नि त अरू कन्ट्रीको, युरोपको कन्ट्रीको लागि। तर चाहिँ त्यति कमाइ भएको छ भने चाहिँ केही समय चाहिँ यहाँ बस्नु भन्छु म चाहिँ होइन, आएर डाइरेक्ट नजानु होला। किनभने चाहिँ नेपालबाट यहाँ आउँदा पनि तपाईँहरूलाई 8-9 लाख रुपियाँ खर्च भएको हुन्छ। फेरि यहाँबाट अरू कन्ट्री गएर पनि डाइरेक्ट काम पाइन्छ पाउँदैन थाहा छैन होइन। तपाईँहरू चाहिँ त्यहाँ खानाको बस्नको सबै आफैले पेमेन्ट गर्नुपर्छ। तपाईँको सबै होइन नुनदेखि सुनसम्म तपाईँ आफैले जोड्न एकदम गाह्रो छ होइन। काम भनेको बेलामा पाउँदैन, काम पाइहाल्यो पनि तपाईँको डकुमेन्ट नभएसम्म चाहिँ तपाईँलाई चाहिँ भने जति स्यालेरी पनि दिँदैन, खाना बस्नको लागि मात्रै राख्यो भने नि काम गर्नुपर्ने अवस्था हुन्छ। त्यही भएर चाहिँ मैले के भन्छु भने सकेसम्म चाहिँ आफूले यहाँ काम गरेर आफूलाई पैसा बनाएर चाहिँ अरू कन्ट्री जानुभयो भने चाहिँ एकदम बेस्ट जस्तो लाग्छ है मलाई चाहिँ यो। अब तपाईँहरूलाई चाहिँ मैले एउटा हुन्छ नि त एउटा यो कुरा मैले तपाईँहरूलाई भनिसकेँ होइन। अनि यदि तपाईँको अर्को मान्छे छ, त्यो कन्ट्रीमा मान्छे छ भने चाहिँ एकदम गुड हुन्छ। यदि कस्तो कस्तो खाले मान्छे भने त्यो विगत केही वर्षदेखि त्यहाँ बस्दै आएको यस्तो काम लगाइदिन सक्ने मान्छे छ भने पनि तपाईँहरू जान सक्नुहुन्छ उसको भरोसामा होइन। आफ्नै मान्छे चिनेको नजिकको गरिदिन्छु भन्यो भने चाहिँ जान सक्नुहुन्छ। नत्र त्यत्तिकै हावाको तालमा साथीको लय लयमा लाएर तपाईँहरू चाहिँ यहाँबाट अरू कन्ट्री जानुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ अलिक समस्या चाहिँ पर्छ, उता पैसाको समस्या नै पर्छ। अब कहिलेसम्म काम पाउँदैन होइन, तबसम्म चाहिँ बसेर खानुपर्छ। यहाँ चाहिँ तपाईँलाई खाएर बसेर 80-90 हजार रुपियाँ बचेको छ भने चाहिँ केही नजाँदा नि केही फरक पर्दैन। तर चाहिँ अब तपाईँहरूलाई चाहिँ भविष्य राम्रो बनाउनु छ भने चाहिँ यहाँ पनि छ भविष्य, तर चाहिँ सोचे जस्तो अलि छैन होइन। अरूको कार्डले चाहिँ अलि ठुलो ठुलो कन्ट्रीहरू हिँड्नु मिल्छ। अब भनौँ न कार्ड यहाँ अब भाषाहरू पुरै ल्याङ्ग्वेज चाहिँ यहाँ बबालै चाहिन्छ होइन। यहाँ चाहिँ यहाँको पिआर निकाल्नको लागि चाहिँ भाषा चाहिँ जे होस् बोल्नुपर्ने हुन्छ होइन। अनि त्यही भएर चाहिँ अरू कन्ट्रीमा चाहिँ 2 वर्षमा कार्ड बनायो भने चाहिँ अरू अरू कन्ट्री अझै ठुल्ठुलो कन्ट्रीमा गएर आफूले काम गर्न सकिन्छ होइन। त्यही हो। अब म त के भन्छु भने चाहिँ तपाईँहरू आएर यहाँ काम गरेर होइन केही समय चाहिँ 1-2 वर्ष चाहिँ तपाईँहरू चाहिँ यहाँ बस्नुहोस्, त्यसपछि बल्ल जानुहोस् भन्छु मैले। त्यत्तिकै होइन। अब हुन्छ नि त कोही मान्छेहरू कस्तो हुन्छ भने अब डाइरेक्ट आउँछ, 1-2 महिना कार्ड बनाउने भन्छ अनि जान्छ अरू कन्ट्री, अरू कन्ट्रीमा गएर बरु न कमाइ हुन्छ न राम्रो काम मिल्छ होइन। यहाँ चाहिँ होस् जे होस् आएर चाहिँ 2 वर्ष जति चाहिँ बस्नुभयो भने चाहिँ ठिकै हुन्छ। अनि मैले अस्ति कति 3-4 दिन अगाडि होइन त्यो के अरे एकजना गिरिश जाने दाजुको कुरा पनि गरेको थिएँ नि त, 2-3 यही अघिल्लो भ्लगमा छ होइन। उहाँको चाहिँ अब यसो पुरै बुझ्दाखेरि चाहिँ कसैले के भन्यो, कसैले चाहिँ अब मारिएको भन्छ होइन, कसैले चाहिँ अब आफै सुसाइड गरेको भन्छ। तर चाहिँ त्यसको यथार्थ कुराहरू अब भनौँ न त्यो चाहिँ अब कस्तो रहेछ भने अब त्यो यहाँबाट चाहिँ गिरिश गएको रहेछ होइन। अब ऊ नलिम अरू यथार्थ कुराहरू अब त्यहाँ चाहिँ साउले टर्चर दियो भन्ने कुराहरू धेरै आयो होइन। साउले चाहिँ टर्चर दिएर रहेछ अरे, ढोका लाएर थुनिदिए रहेछ भन्ने कुराहरू आयो। त्यही भएर चाहिँ अब हेरौँ न यहाँ रोमानिया आएको मान्छेहरू होइन, यहाँ पनि त्यस्तो नराम्रो त होइन, तर चाहिँ उहाँहरू चाहिँ अब धेरै कमाउने सोचले जानुभएको, उहाँ आफ्नै लागि यो बिचरा होइन गएको। तर चाहिँ त्यहाँ गएर साउले त्यस्तो व्यवहार गरेपछि चाहिँ उहाँले चाहिँ आफै सुसाइड गर्नुभएको भन्ने धेरै कुराहरू छ। तर चाहिँ उहाँले आफ्नै ज्यान पनि आफै फाल्नुभएको भन्ने छ। त्यहाँ अब डिस्कस हुँदैछ। अब त्यो घर फ्यामिलीलाई कति पीडा होला तपाईँहरूले बुझ्न सक्नुहुन्छ होइन। त्यही भएर चाहिँ यदि तपाईँहरूलाई यहाँ राम्रो हुँदा हुँदै पनि तपाईँ अरू ठाउँमा जानुभयो भने पक्कै पनि तपाईँहरूलाई राम्रो हुन्छ भन्ने हुँदैन। त्यही भएर चाहिँ सकेसम्म चाहिँ रोमानियामा चाहिँ धैर्य गर्न सिक्नु होला। आएर केही समय चाहिँ तपाईँहरू बसेर चाहिँ होइन अलि समय चाहिँ अब त्यस्तै 1-1.5 वर्ष बस्नुभयो भने यहाँको कुराहरू जान्नुहुन्छ, बाहिरी कुराहरू अब जान्नुहुन्छ होइन। त्यही भएर चाहिँ मैले के भन्छु भने झ्याट्ट कसैको पनि कुरा विश्वास गरेर होइन यो रोमानिया छोडेर तपाईँलाई रोमानियामा राम्रो छ भने अन्त गयो भने झन् पछुताउनु पर्छ भन्ने हो होइन। त्यही हो, मैले आजको भिडियोमा यति नै गरेँ कुराहरू होइन। तपाईँहरू ध्यान दिनुपर्ने कुरा धेरै छ। अब रोमानिया आएँ भनेर अब ढुक्क पनि नआउनु होला, सबैको राम्रो पनि छैन, सबैको राम्रो नराम्रो नै छैन होइन। यहाँ भनेको 50-50 जस्तो हो। अब भने जति स्यालेरी त कतै पनि छैन, यहाँ काम छैन, स्किल चाहिँ अब इम्पोर्टेन्ट नै हो। तर यहाँबाट चाहिँ अरू कन्ट्री जाँदै हुनुहुन्छ भने चाहिँ एकदम ख्याल गरेर जानु होला। सबैलाई अल the best. एम्बेसीमा भिसा रेसियो राम्रो छ, तपाईँहरू नआत्तिनुहोस्, इन्टरभ्यू राम्रोसँग दिनुहोस्, भिसा लाग्छ 100%। सबैजना टेक केयर, बाई होइन। ल सी you next blog, त्यससम्मको लागि जय श्रीराम, जय नेपाल, बाई, सबैजना टेक केयर है।